आजको यो गोर्खा मिडियाको पाँचौँ वार्षिक उत्सवको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको गोर्खा मिडियाको प्रबन्ध निर्देशक मिलन तमु। मिलन तमु भन्ने बित्तिकै अत्यन्त गरिबिलो र आफैमा बहुआयामिक नाम हो। यसरी मिलन तमु भन्ने बित्तिकै हामीले चिन्ने गरेका छौँ मिलन तमुज्यू। र यो गोर्खा मिडियाको पाँचौँ वार्षिक उत्सवको यो कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकारेर यो विषम परिस्थितिमा यो जटिलताको बावजुद पनि हामी माझ आइपुग्नु भएको छ। नेपाली राजदूतावास लन्डनको डिसिएम सर, हामी धेरै आभार व्यक्त गर्दछौँ। यस्तो विषम परिस्थितिमा पनि यहाँको उपस्थितिले गोर्खा मिडियालाई ठुलो ऊर्जा मिलेको छ र हामी निरन्तर बढ्नेछौँ। हुन त यो दुःखद घडीमा हामी आफै एकदमै असमञ्जसता अवस्थामा छौँ, तर हामी सधैँ लडिरहनु हुँदैन, हामी सधैँ रोइरहनु हुँदैन। हामी लडेको ठाउँबाट आँसु पुस्दै उठ्नुपर्छ। यो मान्यतामा हामी आज एकजुट भइरहेका छौँ। र गोर्खा मिडियाको बारेमा मैले अहिले 3 मिनटमा के पनि भन्न सक्दिनँ। गोर्खा मिडिया जसरी मिलन तमुको नाममा बहुआयामिक कुराहरू जोडेर आउँछ, गोर्खा मिडियासँग पनि त्यस्तै धेरै कुराहरू चाहिँ जोडिरहेको छ। हामी मिडिया भन्छौँ, मिडियाले समुदायलाई नयाँ नयाँ कुराले सुसूचित गर्छ, नयाँ कुरा सम्प्रेषण गर्छ। तर यो गोर्खा मिडियाले त्यति मात्रै गर्दैन, यसले गीत सङ्गीतको माध्यमबाट बेलायत, नेपाल र जहाँ जहाँ नेपालीहरू बसोबास गर्छन् प्रत्येक ठाउँमा नेपाली गीत, नेपाली सङ्गीत, नेपाली साहित्य, नेपाली कला संस्कृति यावत कुरालाई यसले संरक्षण गरिरहेको छ, यसले सम्वर्धन गरिरहेको छ। त्यति मात्रै होइन, यो नेपालको दूर दराजमा चाहे त्यो भूकम्पको एकदमै पीडादायी अवस्थामा होस्, चाहे त्यो नेपाललाई बाढी पहिरोले क्षत विक्षत गरेको अवस्थामा होस्, चाहे त्यो नेपाली मनमुटुहरू क्यान्सर रोगले अथवा विविध रोगहरूले छटपटिरहेको अवस्थामा होस्, जहाँ पनि गोर्खा मिडिया पुगेको छ। त्यसकारणले यो गोर्खा मिडियासँग मेरो पनि नाम जोडेर आउँदा म आफूलाई भाग्यमानी ठान्छु, आफू गौरवको महसुस गर्छु। म गोर्खा मिडिया अहिले त्यो अवस्थामा पुगेको छ। गोर्खा मिडियाले त्यस्तो किसिमको समाजलाई उत्थान गर्ने, समाजलाई सशक्तिकरण गर्ने र समाजमा जति पनि पीडा छ, जति पनि समस्या छ, त्यसलाई सुल्झाएर समाजलाई सशक्तिकरण गर्ने अभियानमा लागिरहेको छ। म स्वागत भाषण भनेपछि मैले यहाँहरू सबैलाई स्वागत गर्नुपर्छ, यो मेरो दायित्व हो। म यहाँहरू सबैलाई आजको यो कार्यक्रममा आइदिनु भएकोमा म धेरै सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यसरी हामी सधैँ जोडिन पाओस्, गोर्खा मिडियाले जुग जुग स्वागत गर्न पाओस्। मैले देखिरहेको छु यहाँ मान्छेको सङ्ख्या गन्यो भने थोरै होला, तर मलाई लाग्छ बेलायतको अत्यन्त कर्मठ क्रिम क्रिम व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। मलाई लाग्छ बेलायतलाई सञ्चालन गरिरहेको व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यसकारणले म छोटकरीमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँ ड्यासमा आसीन नेपाल पत्रकार महासङ्घ बेलायतको अध्यक्ष बहुआयामिक व्यक्तित्व हुनुहुन्छ विमला सेनी बहिनी, उहाँको नाम लिन चाहन्छु। साथै आज गोर्खा मिडियाले सायद यो अलिकति छिटो हुन्छ कि, तर मैले यो कुरा भन्नुपर्छ होला जस्तो मलाई लाग्छ। सम्मान गर्न गइरहेको अग्रजहरू जसले समाजलाई डोर्याइरहेको मैले देखेको छु, उहाँहरू हुनुहुन्छ बेलायतको नेपाली समुदायमा अधिकार कर्मीको रूपमा चिनिनु भएको मेजर रिटायर टिकेन्द्र दल देवानज्यू। त्यस्तै हामी बिचमा अत्यन्त सम्मानित भएर महिला भएर पनि हाम्रो नामलाई चाहिँ उच्च स्थानमा पुर्याउनु हुने निना गुरुङज्यू हुनुहुन्छ। अनि त्यस्तै गरेर आफ्नो कला साधनाको माध्यमबाट समाजलाई डोर्याइरहनु भएको हाम्रो सम्पदाको नाममा कविता घरती मगरलाई पनि लिन चाहन्छु। त्यस्तै गरेर आफू जहाँ रहे तापनि आफ्नो साधनालाई अगाडि बढाएर यो समुदायलाई चिनाउन लागिरहनु भएको सन्तोष राईलाई लिन चाहन्छु। सोम धोर्जे गुरुङ उहाँ यहाँ आउनुभएको छैन, उहाँले पनि हाम्रो समुदायलाई अगाडि बढाउने क्रममा हर रात खटिरहनु भएको छ र यो गोर्खा मिडियासँग आबद्ध भएर गोर्खा मिडिया सँगसँगै गोर्खा मिडियालाई पनि माथि उठाउने र हाम्रो समुदायलाई पनि अगाडि बढाउने क्रममा नेपालमा बसेर काम गरिरहनु भएको यो संस्थाको सो संस्थामा आबद्ध भएको सीताराम गुरुगाई पनि हुनुहुन्छ, उहाँले पनि मैले सम्झन चाहेँ। यस अतिरिक्त मैले धेरै बोल्न चाहिनँ, हामीले बोल्नुभन्दा धेरै गर्नु छ, तर पनि यहाँहरू सबै सङ्घ संस्थालाई हाँकेर सङ्घ संस्थाको प्रतिनिधिको रूपमा हुनुभएको छ। त्यसकारण म तपाईँहरूको नाम मात्रै लिएर त्यो नामसँग गोर्खा मिडियाको स्वागत छ भनेर भन्न चाहन्छु। र कहिले कहिले नाम लिँदाखेरि नाम छुट्न सक्छ, त्यसको लागि पनि म सुरुमै माफी माग्न चाहन्छु। जुमकाजी गुरुङ अध्यक्ष तमुधी युके, कमला देवी गुरुङ अध्यक्ष आमा समूह तमुधी युके, क्याप्टेन ग्यामबहादुर गुरुङ तमु पेलु सङ्घ युके, लालु पुन मगर सङ्घ युके, कमला लिम्बू याक्थुङ चुम्लुङ युके, विमला सेनीको मैले नाम अघि नै लिइसकेको छु। परशु गुरुङ वरिष्ठ उपाध्यक्ष तमुधी युके, कमल गुरुङ सफल व्यवसायी तमुधी युके, संस्थापक अध्यक्ष तमुधी युके मिनप्रसाद गुरुङज्यू, उहाँ उहाँको रगतमा जहिले पनि समाजसेवा नै समाजसेवा भएको जस्तो मलाई लाग्छ। जहाँ पनि समाजसेवासँग कसरी आबद्ध हुने भनेर उहाँको सोचाइमा, उहाँको गहिराइमा, गराइमा सधैँ त्यो मैले पाउने गर्छु। ज्ञान गुरुङ तमुदी युकेको अध्यक्ष, कुमार गुरुङ पहिलाको योभन्दा अगाडिको सहाराको अध्यक्ष, अहिले कोने घने घन्ते गौतम सोरी समाजको चाहिँ अध्यक्ष, दुधपुन उहाँ समाजसेवी, अहिले पत्रकार, जमुना पत्रकार, ओम गुरुङ बगर बाइखलक युके, कुमार एसके महासचिव भर्खरै गठन भएको लामाथर परिवार युके, दिलराज गुरुङ NRN ICC, अमृत गुरुङ सोर्ती खोला समाज युके, नरेन्द्र नेम्बाङ MD Everest time. यसले हामीलाई धेरै अर्थ लाग्छ, यसले हामीले धेरै कुरा बुझेको छौँ, यसले हामीले धेरै कुराले हामी सुसूचित भएका छौँ। यसको लागि आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र मलाई हेर्दै हुनुहुन्छ, मैले धेरै बोलेँ जस्तो लाग्यो। फेरि पनि यहाँहरू सबैलाई यो गोर्खा मिडियाको यो कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। गोर्खा मिडियालाई माया गरिदिनुहोस्। यो तपाईँ हाम्रो संस्था हो, यसले तपाईँ हाम्रो वीर मर्कालाई चाहिँ लेख्छ, तपाईँ हामीलाई यसले चाहिँ सहयोग गर्छ भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु।